हामी चाहिँ कचिया भन्छौँ। यो दाँत नभएकोलाई चाहिँ हँसिया भन्दो रहेछ। आज धान काट्न हामी लुगुमा छौँ है त। ए, यसरी काटिन्छ। कटिङ। हे कान्छा, यो काम सक्नु पर्यो है कान्छा। धान कटाइ आज यहाँ। मुसाले चाहिँ निकै नै खाएको रहेछ भन्ने चाहिँ देखियो। हेर्नु, यत्रो यत्रो ड्याङ बनाएको छ, दुलो त्यस्तै छ। नौवटा काँटी त्यसमा। ल, धान काट्नु सुरु भयो त बिहानको 10 बजी। ल है त, अब भरेसम्ममा के कसो हुने हो, धान काटिसकेपछि खेत कस्तो देखिने हो, भरे फेरि हेर्नुपर्छ। ल, तिनजना, मसँग चारजना, अरू कता गए? ल, धान काटेर चाहिँ यसरी बिटा बिटा राखेको छ। अब यसलाई झाँट्नुपर्छ एकछिनमा। यो चाहिँ अहिले काटिँदैन, योभन्दा पर अर्को छ, हामी चाहिँ हेर्नु जान्छौँ है। यसमा चाहिँ अहिले नकाट्नु भन्ने रहेछ। अब यो खुट्टालाई पनि माटोसँग सम्बन्ध राख्नुपर्ने हुन्छ। यो चाहिँ यहाँ अघि काटेको हामीले भर्खर यहाँ अघि भिडियो बनाएको थियौँ। यसरी यहाँ धान काटेर चाहिँ थुप्रो थुप्रो राखेको छ। हेर्नु, यो यसलाई पछि झाँट्नुपर्छ।
पछि होइन अब।
यसरी छ। अब पछि झाँट्दाखेरि चाहिँ फेरि भेटौँला है। अब धान काटिसक्यो, हेर्नुहोस् यसरी। थुप्रो थुप्रो पारेर राखेका छन् काटेर। अब यसलाई झाँट्नुपर्छ। ल, धान काट्नु सुरु भयो त बिहानको 10 बजी। ल है त, अब भरेसम्ममा के कसो हुने हो, धान काटिसकेपछि खेत कस्तो देखिने हो, भरे फेरि हेर्नुपर्छ। ल, तिनजना, मसँग चारजना, अरू कता गए? आज फेरि यहाँ बिना दिदी र कविता बहिनीको खेतबारीमा धान काट्नलाई आएका छौँ। यो चाहिँ ललितपुर जिल्ला गोदावरी नगरपालिका वडा नम्बर 4 बडीखेलमा पर्छ। घट्टेकुलो छेउमा हो। यहाँ सिरुपाते ट्राउट माछा पाउने छेउमा हो। ल, यहाँ चाहिँ सरिता सुरेश बहिनी र भाइको घर, यता चाहिँ बिना र कविताको घर, यता माथि चाहिँ बडीखेलको त्यो 4 नम्बर वडा अफिस जाने बाटो पर्छ। ल, धान काट्ने सिजन हो यो, हामी पनि आइयो है त। गाइस, यस्तो छ, भरे कस्तो हुने हो